भान्टा रोप्ने बेला चाहिँ होइन, अहिले जाडो बढी नै रहेछ, विन्टर पनि लाग्नै आँटिसक्यो। तर मेरोमा चाहिँ नयाँ खालको भान्टाको बिउ आइपुगेको हुनाले केही समय अगाडि मैले यो बिउहरू राखेको थिएँ। अहिले चाहिँ बिरुवा यत्रो भयो। अब चाहिँ यसलाई म यो ट्रेमा सार्नको लागि गइरहेको छु। एउटा सेक्सनमा एउटादेखि दुईटा सार्छु होला, किनभने बिरुवाहरू अलिकति धेरै छ। यो चाहिँ मेरो घरमा आफैले बनाएको कम्पोस्ट मल, यसलाई चाहिँ छानेर मसिनो मसिनो चाहिँ म यो ट्रेमा हाल्न गइरहेको छु। अनि त्यसलाई चाहिँ म सानो बिरुवाहरू सार्न मिल्ने गरी मिलाएर राख्छु। अब त्यो माटो तयार गरिसकेपछि सानो बिरुवाहरूलाई चाहिँ यसरी एकदम जेन्टली निकाल्दै म चाहिँ एक एकवटा अथवा दुई दुईवटा एउटा पनेट अथवा सेक्सनमा सार्नको लागि गइरहेको छु। बिस्तारै अब म यसमा आँट्ने जति सार्दै जानेछु। अब यो सकिसकेपछि चाहिँ यसलाई एकदमै सेडेड एरियामा अन्डर कभर राखेको थिएँ, तर भोलिपल्ट उठेर हेर्दाखेरि चाहिँ यो सायद चराले अथवा केले हो यसरी सबै बिरुवाहरू चाहिँ खाइसकेको रहेछ। एकदमै नराम्रो लाग्यो देख्दाखेरि। यसरी टुप्पो जति खाएपछि अब यो डाँठहरू मात्रै त बाँच्दैन। यसको सँगसँगै मैले अरू चुचे करेलाको बिरुवाहरू पनि राखेको थिएँ, त्यसलाई पनि यसरी टोकेको रहेछ। अब यसलाई चाहिँ यसले चुटाउन सकेन, तर टोकेर चाहिँ यसरी बाङ्गो नै बनाइदिएको रहेछ। केले हो नदेखे पनि यो सायदै चराले नै हो जस्तो लाग्यो मलाई चाहिँ। लक्कीली अरू बिरुवाहरू केही बाँकी भएको हुनाले यसलाई चाहिँ मैले फेरि पनि सारेँ। अनि यो चाहिँ लगभग 3 देखि 4 हप्ता पछाडि चाहिँ यसरी हुर्किरहेको थियो। फेरि अरू दुईटा बिरुवाहरू चाहिँ के भएर मरेछ, यसमा मैले मल माटो थपेको थिएँ, सायद त्यसमै केही किराहरू परेर होला, यिनीहरू पनि मर्यो। त्यसपछि जम्मा बाँकी रह्यो 5वटा। अनि त्यसपछि 5वटा अब यो ठुलो हुँदै भएपछि चाहिँ यसलाई मैले भर्खर ग्राउन्डमा सारेको छु। अहिले चाहिँ यो मजाले आइरहेको छ, 5वटा नै लगभग सर्ला जस्तो छ। यो चाहिँ 5वटा मध्ये एउटाको भिडियो हो। अनि यो चाहिँ एकदम मजाले हुर्किरहेको छ। कुन भेराइटीको हो म पछि।